मेरो प्रश्न कहाँनिर हो भने तपाईँ यातायात सङ्गठनको केन्द्रीय सदस्य, धरान उपमहानगर नेकपाको सचिवालय सदस्य पनि, सम्बन्ध सुधार चाहिँ यहाँ आउने प्रहरी प्रमुखहरूले, प्रहरी प्रशासनले यहाँहरूसँग गर्नुपर्ने कि यहाँहरू चाहिँ प्रहरीसँग चाहिँ सम्बन्ध सुधारका लागि अगाडि बढ्ने हो?
होइन नि त्यो, होइन। यहाँ के हुन्छ भन्दा प्रहरी प्रमुखहरू आउँदाखेरि परिचयात्मक कार्यक्रम राख्ने काम गर्नुहुन्छ।
एउटा प्रहरी प्रमुख त जागिर खाना हुन्छ नि,
परिचयात्मक कार्यक्रम किन राख्नुहुन्छ त भन्दा उहाँ नयाँ हुनुहुन्छ, यो क्षेत्रमा नयाँ भएर आएको हुनुहुन्छ। नयाँ भएर आउँदाखेरि यहाँ के के समस्या छन्, यो क्षेत्रमा के के समस्या छन् भनेर जान्न चाहनुहुन्छ। हामीले त आफ्नो क्षेत्रलाई सुधार्ने हो नि त। यहाँ भएका नकारात्मक गतिविधिहरू यो यो छन् है भनेर उहाँहरूलाई औल्याइदियो भने न ती नकारात्मक गतिविधिप्रति उहाँ परिचालित हुनुहुन्छ, उहाँले उहाँको फोर्स परिचालन गर्नुहुन्छ अनि ती नकारात्मक कुराहरूलाई लिमिटियानमा पारिसकेपछि नै आफ्नो क्षेत्र सफा हुन्छ। त्यो गर्नको निम्ति उहाँलाई यो यो क्षेत्रमा समस्या छन् है, जस्तै यातायात क्षेत्रमा हामीले कुरा गरिरहँदाखेरि धरानको चाहिँ बस पार्कका कारणले गर्दाखेरि, साँघुरो बस पार्कका कारणले गर्दाखेरि यहाँ समस्या उत्पन्न भएको छ। यहाँ धरानको बजार साँघुरो छ, धरानको साँघुरो बजारमा यातायातका साधनहरू बिस्तारो कुदाउनुपर्छ। यो बिस्तारो कुदाएन भने, ओभर स्पिड कुदाइदियो भने यहाँ दुर्घटना हुन्छ। हामीले यी कुराहरूको जानकारी त उहाँलाई आउने बित्तिकै दिनुपर्छ नि। यो जानकारी दिँदाखेरि उहाँलाई हामीले ल्याएर साँठगाँठ गरेको भन्ने कुरा हुँदैन।
के छ अहिलेको अवस्था? र अर्को, सरकारले ल्याएको सामाजिक सुरक्षा कोष छ नि, यातायात क्षेत्रको मजदुरहरूले त्यो कोषमा चाहिँ आफूलाई त्यहाँ सहभागिता गराइसके।
हजुर हजुर, यस्तो छ, अहिले समग्र रूपमा श्रमिकहरूको लागि सरकारले योगदानका आधारमा सामाजिक सुरक्षा भत्ता कोष ल्याएको छ र यो योगदानका आधारमा ल्याइएको सामाजिक सुरक्षा भत्ता कोषमा हामी यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई समेट्न सकेको छैन। यसमा सङ्गठनले आफ्नो तर्फबाट हर प्रयास गरिरहेको छ। किनभनेदेखि योगदानका आधारमा सामाजिक सुरक्षा भत्ता कोष भनेर ल्याएको छ, त्यो चाहिँ औद्योगिक कल कारखानामा मात्रै अहिले लागू भइरहेको छ। यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई असङ्गठित क्षेत्रमा काम गर्ने मजदुर भनेर चाहिँ यसलाई अलिकति ब्याक गराइएको छ, अर्थात् समेट्न सकिएको छैन। यी कुराहरू सङ्गठनको केन्द्रीय कमिटी मार्फत हामीले यी कुराहरूको विषयमा सम्बन्धित मन्त्रालयमा, सम्बन्धित निकायमा कुरा पुर्याइसकेका छौँ र यो सामाजिक सुरक्षा भत्ता कोषमा अहिले हामी सम्मिलित नभए पनि अब चाँडै हामी यो कोषमा सामेल हुँदैछौँ। यो जीवन्त सङ्गठन हो, जीवन्त सङ्गठनमा छलफल वाद विवाद हुन्छ।
अब अर्को आरोपको विषयमा कुरा गरौँ।
गर्नुहोस्,
प्रहरी प्रशासनसँग चाहिँ मजदुर नेताहरू टाँसिन्छन् बढी,
त्यो गलत कुरा हो। टाँसिनु पर्छ, तर यस मानेमा टाँसिनुपर्छ। हामी जहिल्यै पनि प्रहरीसँग नजिक भएर मजदुर सङ्गठनका नेताहरूले काम गर्दा सन्देश बमजम लामालाई चाहिँ धरानको एउटा केटो होइन, उदाउँदै गरेको केटो, एउटा मजदुरको छोरो जसले प्रतिभा देखाएर हजारौँबाट अठारौँमा आइसक्यो भने अब यो धरानको छोरोलाई हामीले माया गर्नुपर्छ। सन्देश बमजम लामा पशुपति लामाको मात्रै छोरो होइन, यो धरानको एउटा प्रतिभा हो। धरानले यसलाई सम्मान गर्नुपर्छ। यसले आफू जितो भने सन्देश बमजम लामाले मात्रै जित्दैन क्या, यो जित भनेको चाहिँ सिङ्गो धरानको जित हुन्छ।
अब कसरी मत गर्ने सन्देश बमजमको लागि? तपाईँ समेटिदिनु।
सन्देश बमजम लामा स्वरमा तिखारिएका व्यक्ति छन्, निडर छन्, उसको स्वर भोइस क्लियर छ। अन्य प्रतिस्पर्धीभन्दा सन्देश बमजम लामाको प्रतिभा हामीले उत्कृष्ट देखेका छौँ। यो उत्कृष्ट देखिसके पछाडि सन्देश बमजम लामा यो गायन क्षेत्रको एक नम्बरमा आउनुपर्छ भन्ने हामीले महसुस गरेर हामीले निर्णय गरेर चाहिँ सन्देश बमजम लामालाई जिताउनुपर्छ भनेर लागेका हौँ।
नमस्कार, औजार टिभीको यो औजार विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी र औजार न्युज.कम मार्फत हामीले यस विशेष कुराकानीलाई तपाईँहरू माझमा ल्याउँदै आइरहेका छौँ। हामी आज औजार दैनिकको प्रधान कार्यालय धरानमा रहेर यो कुराकानी तयार गरिरहेका छौँ। औजार विशेष कुराकानीमा समसामयिक विषयवस्तु, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु र त्योसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। हामी आज यस्ता व्यक्तित्वसँग कुरा गर्दैछौँ जो यातायात क्षेत्रको मजदुरी गर्दै मजदुर नेतासम्म बन्न सफल हुनुभएको छ। कुनै समय यातायात क्षेत्रमा काम गर्नुहुन्थ्यो, बिहान बेलुकाको छाक टार्नको निम्ति यातायात क्षेत्रमा नकुदिकन सम्भवै थिएन।
यसरी हेर्दाखेरि एकजना मान्छेको सङ्घर्ष नै सफलताको कडी पनि हो भन्ने उदाहरण आजको अतिथिबाट हामी बुझ्न सकिन्छ। आजका अतिथि हुनुहुन्छ लक्ष्मी बानिया भन्ने बित्तिकै मजदुर नेता भनेर परिचित। उहाँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी मजदुर क्षेत्रको अधिकार हितका निम्ति लड्दा लड्दै उहाँ अहिले सिङ्गो राजनीतिको धारमा आइसक्नु भएको छ, मूल धारमा प्रवेश गरिसक्नु भएको छ। उहाँको नेतृत्व अहिले नेकपा धरान उपमहानगरको सचिवालय सदस्यमा समेत नेतृत्व सम्हाल्न पुगिसक्नु भएको छ। त्यसै गरी अहिले पछिल्लो समय धरानका एउटा युवा गायक सन्देश बमजम लामालाई जिताउनका लागि उहाँ फेरि संयोजक बनेर त्यस अभियानको संयोजक समेत हुनुहुन्छ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
मैले अघि नै तपाईँको भूमिका बाँडिसकेँ। यातायात क्षेत्रमा काम गर्दा गर्दै अहिले मजदुर नेतासम्म हुन सफल हुनुभएको छ। कसरी हुनुभयो?
यो एउटा इच्छा शक्तिमा पनि भर पर्छ र म यो क्षेत्रमा लागे पछाडि यो क्षेत्रका मजदुरहरूलाई केही गर्छु भन्ने भावनाबाट ओतप्रोत पनि हुनुपर्छ र त्यो भावना र इच्छा शक्ति जागे पछाडि आफूले पुगेको लक्ष्यमा पुग्नका निम्ति सहजता हुँदो रहेछ। त्यही इच्छा शक्ति र भावना, केही गर्छु भन्ने भावनाका कारणले म यहाँसम्म आइपुगेको हुँ, मजदुर नेतासम्म बनेको छु।
मजदुर नेतासम्म हुनुभएको छ। त्यसपछि नेकपाको अहिले धरान उपमहानगरको सचिवालय सदस्य समेत बन्नु भएको छ।
हो,
यो खुड्किलासम्म आइपुग्नका लागि तपाईँले कुन कुन अवस्थालाई पार गर्नुभयो?
धेरै जटिलताहरू थिए। हामीले यातायात क्षेत्रमा काम गर्दाखेरि त्यहाँ धेरै जटिल अवस्था थियो। तत्कालीन अवस्थामा हामी द्वन्द्वकालको समयलाई सामना गर्दै गाडीमा काम गर्नु पर्थ्यो। त्यो द्वन्द्वकालको बेलामा हामीले धेरै अप्ठ्यारा चुनौतीहरू सरकारी पक्षबाट पनि र माओवादीहरूको तर्फबाट पनि, त्यतिखेर युद्धमा होमिएको माओवादीहरूको तर्फबाट पनि हामी अत्यन्तै जटिल कहाली लाग्दो मोडबाट पार हुँदै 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 मजदुरहरूका समस्या, हामीले त्यतिखेर मजदुरहरूका अत्यन्तै जटिल समस्याहरूलाई नजिकैबाट हेर्ने मौका पायौँ, चिन्ने मौका पायौँ र यो मजदुरहरूका समस्यालाई चाहिँ कसैले पनि सम्बोधन नगरेको पनि हामीले पायौँ। न राज्य पक्षले यसको सम्बोधन गरेको पायौँ, न राज्य पक्षले मजदुरहरूलाई संरक्षण गरेको पायौँ। त्यस कारणले गर्दाखेरि अब हामी यी मजदुरहरूलाई संरक्षण गर्न, मजदुरहरूको वर्गीय हित उत्थान गर्नको निम्ति हामी आफै लाग्नुपर्छ भनेर यो क्षेत्रमा हामी लागेका हौँ। जटिलतालाई पार गर्दै हामी यो क्षेत्रको वर्गीय आन्दोलनमा लागेका थियौँ।
तपाईँ यहाँसम्म आइपुग्दाखेरि कसको श्रेयबाट यहाँसम्म आइपुग्नुभयो?
म त मजदुरहरूकै श्रेयले भन्छु। साथीहरूले तपाईँहरू अलिकति अग्रज हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, अलिअलि पढे लेखेको हुनुहुन्छ, तपाईँहरूले मजदुरहरूको नेतृत्व गरिदिनु पर्यो भनेर साथीहरूले बारम्बार घचघच्याउनुहुन्थ्यो। तिनै मजदुरहरूको माया प्रेरणाले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका हौँ, म पनि यहाँसम्म आइपुगेको हुँ।
श्रेय मजदुरकै हो।
म मजदुरहरूलाई नै यसको श्रेय दिन्छु।
तर नि यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक छ, समाजले हेर्ने दृष्टिकोण पनि फरक छ, राज्यले हेर्ने दृष्टिकोण पनि फरक छ। अब तपाईँले यो क्षेत्र नै रोज्नुको कारण के हो?
वास्तवमा यो सही कुरा उठाउनुभयो तपाईँले। अहिले यातायात मजदुरहरू राज्य पक्षबाट पनि उपेक्षित छन्, समाजको हेर्ने नजरबाट पनि उपेक्षित छन्। कारण मजदुरहरू अलिकति पढे लेखेका हुँदैनन्। मजदुरहरू पढे लेखेको नभइसके पछाडि पढे लेखेका दाँजोमा मजदुरहरूले बोल्ने भाँती पुर्याइदिँदैनन्। त्यो बोल्ने भाँती नपुर्याउने बित्तिकै मजदुरहरूलाई चाहिँ फटा भनिदिने, मजदुरहरूलाई दोस्रो दर्जाको नागरिक सरह हेरिदिने, यो नागरिक समाजले पनि, यो समाजले पनि त्यो हिसाबले हेर्ने गरेको छ र राज्यले पनि यी मजदुरहरूलाई उपेक्षित गर्ने गरेको छ। राज्यले पनि यी मजदुरहरूलाई, यो यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई दोस्रो दर्जाको नागरिकको सरहमा हेर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि मजदुरहरू पनि यो देशका सम्मानित नागरिक हुन्, यो समाजका सम्मानित व्यक्तित्वहरू हुन् भनेर मजदुरहरूको आवाज उठाउनको निम्ति हामी यहाँ लागेका थियौँ। अहिलेसम्म पनि हामी बारम्बार यी मजदुरहरू दोस्रो दर्जाका नागरिक होइनन् है, यी मजदुरहरू पनि सम्मानित नागरिक हुन् भनेर मजदुरहरूलाई हामी समाजमा राज्यलाई चिनाउनपट्टि लागिरहेका छौँ।
अब तपाईँले यसो भनिरहँदाखेरि सम्मानित नागरिक हो भनिरहँदा खास गरी समाजले हेर्ने दृष्टिकोणमा चाहिँ यातायात क्षेत्रको मजदुरहरूको आनी बानीको कारणले गर्दा चाहिँ हेर्ने दृष्टिकोण फरक छ।
हजुर,
यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको आनी बानी हुन्छ नि, बोलीचाली होइन, व्यवहार,
होइन होइन, त्यसो होइन। किनभने आनी बानी बोलीचाली व्यवहार हेर्ने हो भने शिक्षित वर्गका मान्छेहरूको पनि आनी बानी र व्यवहारलाई तपाईँ हेर्नुहोस्, उहाँहरूको पनि आनी बानी व्यवहार, अब अहिले नामै तोकेर त हामी किन भनौँ, शिक्षित क्षेत्रमा लाग्ने जो प्रभुत्व व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको आनी बानी व्यवहार रहन्छन्, खानपानको शैलीलाई अहिले हेर्ने हो भने र तुलना गर्ने हो भने यातायात मजदुरहरूको भन्दा पनि तल खस्केर चाहिँ गरिएका व्यवहारहरू हामीले समाजमा देखेका छौँ, हामीले समाजमा चाहिँ चित्रित गर्न खोजेका छौँ। तर ती जो प्रभुत्व वर्गहरू भनिन्छन् उनीहरूको चाहिँ बजारमा नल्याउने अनि जो तल्लो दर्जाबाट काम गर्ने, तल्लो लेभलबाट काम गर्ने यी यातायात मजदुरहरू अर्थात् श्रमिकहरू जसले चाहिँ सानोभन्दा सानो कमजोरी गर्यो भनेदेखि ती कमजोरीलाई बजारमा ल्याउने यो समाजको नराम्रो प्रवृत्ति हो।
तपाईँहरूलाई लागेको आरोप के खास गरी यातायात क्षेत्रको मजदुरको लापरवाहीको कारणले गर्दा सवारी दुर्घटना हुन्छ, लापरवाहीले त्यो पनि।
होइन
तपाईँको केन्द्रीय अध्यक्ष भीमराई ज्वालाले अध्यक्ष हुने बित्तिकै सुधारको दुई चारवटा प्रतिबद्धता सहितको अहिले गाडीहरूमा देख्न सकिन्छ। जस्तो एक नम्बरमा चाहिँ सवारी साधन चलाउँदा मोबाइल चलाउँदिनँ, मापसे सेवन गर्दिनँ। आखिरी कमजोरीहरू त रहेछ नि तपाईँहरू बिचमा।
होइन, कुरा के हो भने सुन्नुहोस् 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 एकछिन।
जब भीमराई ज्वाला त्यहाँ पुगेपछि
यातायात मजदुरका कारणले गर्दा अर्थात् चालकका कारणले गर्दा सवारी दुर्घटना हुन्छ भन्ने यो जुन मानसिकता, मान्छेहरूले सोच्ने मानसिकता यो गलत छ।
त्यो थिएन भने यो सुधारको बुँदाहरू किन आयो त?
किनभने दुर्घटना अनेक कारणले गर्दा हुन्छ। दुर्घटना सडकमा भएको, एउटा म तपाईँलाई भनौँ, दुर्घटना हुने पहिलो कारण सडकमा भएको खाल्टो र त्यो खाल्टालाई जोगाउँदाखेरि सडकमा दुर्घटना हुन्छ। त्यो दुर्घटना भइसके पछाडि चालकले जबरजस्ती दुर्घटना गरायो, जबरजस्ती मान्छे मार्यो, चालकले मापसे सेवन गरेको थियो अर्थात् रक्सी खाएको थियो भन्ने समाजको चलन छ। तर त्यो ठाउँमा वस्तुगत रूपमा अध्ययन गरेर हेर्ने हो भने चालकले त्यो खाल्डोलाई जोगाउँदाखेरि भएको दुर्घटनालाई चाहिँ जबरजस्ती चालकले मारो भन्छन्, तर त्यो खाल्डो नपुरिएका कारणले चाहिँ त्यहाँ दुर्घटना भयो कसैले पनि भन्दैन भने के त्यो दोष चालकलाई नै मात्रै दिँदाखेरि सही हुन्छ त?
सबै दुर्घटना चाहिँ चालकको दोष हुँदैन भन्नु खोज्नु भयो तपाईँले।
हो, पक्कै हुँदैन। किनभने दुर्घटना अपवाद हो, दुर्घटना अपवाद हो।
चालकको कारणले पनि त दुर्घटना त भएको छ नि।
कसैले पनि सवारीमा बसिसके पछाडि, एउटा स्टेरिङमा बसिसके पछाडि म दुर्घटना गराउँछु भनेर स्टेरिङमा बस्दैन, उसको पनि परिवार छ।
एउटा उदाहरण पेस गरौँ, एउटा उदाहरण पेस गरौँ तपाईँले एउटा उदाहरण पेस गरौँ।
गरौँ,
धरानबाट इटरीसम्म यात्रा गर्दाखेरि गाडी ओभर स्पिडमा कति हुन्छ, यात्रु चाहिँ म उठाउन पाउँछु, ओभरटेक गरेर गाडी दौडिरहेको हुन्छ, जबकि दुर्घटना त्यही कारणले पनि हुनसक्छ।
त्यो राज्यको कमजोरीको कारणले हो। अहिले जुन यो
गाडी कुदाउनु, स्पिड कुदाउनु राज्यले भने हुन्छ र?
होइन, राज्यको कमजोरीको कारण किन भन्छु म भन्दा राज्यले एउटा निश्चित मापदण्ड बनाइदिएको छैन। निश्चित मापदण्ड नबनाइदिएपछि प्रतिस्पर्धामा छोडिदिएको छ। प्रतिस्पर्धामा छोडे पछाडि होडबाजी हुन्छ, त्यहाँ एउटा होडबाजी हुन्छ। मान्छे टिप्न पाइएन भनेदेखि पैसा आम्दानी हुँदैन, आम्दानी नभएपछि मालिकले मजदुरहरूलाई
होडबाजी गर्दा दुर्घटना त हुन्छ नि, त्यो स्वीकार्नु हुन्छ नि।
दुर्घटना हुन्छ, दुर्घटना त हुन्छ, तर त्यो दुर्घटना गराउन, होडबाजी गराउने सिस्टम चाहिँ राज्यले बनाउनु पर्थ्यो, सरकारले बनाउनु पर्थ्यो। त्यो सिस्टम बनाउन राज्यले सरकारले नसक्दाखेरि
कस्तो सिस्टम चाहियो तपाईँहरूलाई, कस्तो सिस्टम? त्यसको लागि तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यस्तो सिस्टम हामीलाई चाहिन्छ भनेर चाहिँ तपाईँहरूले माग प्रस्तुत गर्नुहुन्छ।
बारम्बार सङ्गठनले बारम्बार उठाएको छ। हामीले त के भनेका छौँ भने सङ्गठन 2036 सालमा स्थापना भएदेखि यता आएर विभिन्न कालखण्डमा मजदुर पक्षीय कामहरू सङ्गठनले गरेको छ। तर पछिल्लो समयमा सबैको व्याख्या गर्दाखेरि समय नपुग्ला, दशौँ महाधिवेशनदेखि यता आएर सङ्गठनले उठाएका कुराहरू के हुन् भन्दा समृद्धिका लागि श्रम शक्तिको सुरक्षा, यात्रु मैत्री व्यवहार र आपसी हार्दिकता भन्ने स्लोगान लिएर स्लोगान सहित हामी सडकमा निक्लेका छौँ। यसको मतलब के हो भन्दा समृद्धिका लागि श्रम शक्तिको सुरक्षा, हाम्रो सुरक्षा पनि चाहियो। समृद्धिमा जानको निम्ति मजदुरहरूको पहिला सुरक्षा चाहियो, यात्रु मैत्री व्यवहार र आपसी हार्दिकता। हामी यात्रुहरूलाई चाहिँ समान व्यवहार गरेर हार्दिकताका साथ व्यवहार गर्छौँ भनेर हामी ती स्लोगानहरू लिएर यात्रीहरूसँग गएका हुन्छौँ। एउटा कुरा। अर्को कुरा, हामीले दुर्घटना सडकमा दुर्घटना नहोस् भनेर म जिम्मेवार यातायात मजदुर मेरो प्रतिज्ञा भनेर स्लोगान नै लिएर छापेर हामी सडकमा मजदुरहरूका माझमा जान्छौँ र यसका 8वटा 9वटा बुँदाहरू हामी व्याख्या गर्दै मजदुरहरूलाई प्रशिक्षित गराउँछौँ। म सवारी चलाउँदाखेरि मोबाइल फोनको प्रयोग गर्दिनँ, म सवारी चलाउँदाखेरि मापसे सेवन गर्दिनँ, म जबरजस्ती ढङ्गले ओभरटेक गर्दिनँ। हामी दुर्घटना नगराउँ भनेर सचेतता अपनाउनको निम्ति सचेत छौँ, तर सचेत हुँदाहुँदै पनि अर्काका कारणले गर्दा दुर्घटना हुन्छ। त्यो दुर्घटना जबरजस्ती चाहिँ ड्राइभरले मार्यो, चालकले मार्यो भन्ने सोच समाजको सोच त गलत छ, त्यसलाई चाहिँ बदल्नुपर्छ। राज्य पक्षले पनि, सरकारले पनि एउटा यातायात मजदुर जसलाई लाइसेन्स दिएर उसले सवारी सञ्चालन गर्न पठाएको हुन्छ, अनुमति दिएको हुन्छ, एउटा लाइसेन्स लिएर सवारी चलाएको यातायात मजदुरले दुर्घटना गराउँदाखेरि त्यो यातायात मजदुरलाई जबरजस्त ढङ्गमा जेल कोस्ने जुन एउटा सरकारको एउटा रणनीति हुन्छ, त्यो रणनीति पनि गलत छ। हामी यस्ता खालका सरकारका रवैया, यस्ता खालका सरकारले मजदुर मार्ने खालका गतिविधि कानुनहरूको विरुद्ध हामी अहिले पनि जागरण अभियान लिएर सरकारलाई पनि सचेत गराउन गइरहेका छौँ। हामी यातायात मजदुरहरूलाई पनि सचेत गराएर हिँडिरहेका छौँ।
यो त स्वीकार्नुहुन्छ नि, जस्तो तपाईँहरूले जिम्मेवार यातायात चालक मेरो प्रतिबद्धता भनेर चाहिँ त्यो प्रतिबद्धता चाहिँ ल्याउनु भएको छ, सार्वजनिक गर्नुभएको छ।
हो,
सुधारको खाँचो त रहेछ नि है। मेरो प्रश्न त्यहीँनिर हो कि जस्तो
होइन, सबै एकै खालका त हुँदैनन् नि, यो समाजमा सबै एकै खालका हुँदैनन्। सबै रक्सी खाएर गाडी नकुदाउने पनि हुँदैनन्, खाएर गाडी कुदाउने पनि हुँदैनन्, सुन्नु है। तर के चाहिँ हो भन्दाखेरि यातायात मजदुरहरूलाई के विश्वस्त छ भने स्टेरिङमा बसिसके पछाडि हामीले खानु हुँदैन भन्ने कुरा थाहा छ। इभन थाहा हुँदाहुँदै पनि अझै हामीले त्यसलाई, त्यो कामलाई रोक्नुपर्छ, यो गर्नु हुँदैन भनेर सचेतना गराउँदाखेरि हामीले त्यसलाई स्वीकारेको हुँदैन। हामीले त त्यसलाई अझै परिमार्जित गरेर हामी अझै सुध्रेर चाहिँ गाडी चलाउनुपर्छ, दुर्घटना गराउनु हुँदैन भनेर सचेतना नै गराएका हौँ। हामीले यसलाई किन स्वीकार्ने? हाम्रा मजदुरहरूले मापसे सेवन गरेर चाहिँ सवारी चलाएको हामीले अहिलेसम्म पाएका छैनौँ। होला यदाकदा 100मा पोइन्ट केही केहीले चाहिँ अब भन्छ नि कहिलेकाहीँ दशा लागेर केही केहीले त्यो गरेको हुन सक्ला, 100मा 0.0 अपवाद। तर समग्र यातायात मजदुरहरूको अवस्थालाई हेर्ने हो भनेदेखि, चालकहरूको अवस्थालाई हेर्ने हो भने एउटा सवारी चालकले कहिल्यै पनि मापसे गरेर स्टेरिङमा बसेको हुँदैन। दुर्घटना कहिलेकाहीँ गाडीको खराबीको कारणले हुन्छ, बाटोको खराबीको कारणले हुन्छ। दुर्घटना कहिलेकाहीँ अर्को मान्छेको अरू मान्छेहरूले बाटो काट्ने कारणले हुन्छ। यी यस्ता कारणले भएका दुर्घटना चालकलाई नै मात्रै दोषिनु यो गलत हो, हामी त्यसलाई स्वीकार्दैनौँ पनि। र चालकले मापसे गरेर सवारी चलाउँछ नै भन्ने कुराको पनि हामी त्यसको जिम्मेवारी लिँदैनौँ।
दर्शक महानुभावहरू, हामी यति बेला औजार टिभीको औजार विशेष कुराकानीमा छौँ। मजदुर नेता लक्ष्मी बानियासँग रहेर कुराकानी गरिरहेका छौँ। तर बेला बेला क्या तपाईँहरूको मजदुर सङ्गठनमा पनि बेला बेला चाहिँ एकले अर्काको अस्तित्व नस्वीकार्ने, होइन, चलखेल बढी गर्ने भन्ने कुराहरू बाहिर बुझिन्छ,
त्यो त हेर्नुहोस्, जीवन्त पार्टी सङ्गठनमा होडबाजी त चल्छ नि, होइन? तर होइन, सिद्ध्याउने तर्क त हुँदै हुँदैन, किनभने एउटा परिवारभित्र एउटा सङ्गठन जीवन्त रूपले चलिरहेको छ भने पदमा पुग्नको निम्ति होडबाजी त पक्कै पनि चल्छ, तर सिद्ध्याउनकै निम्ति भनेर चाहिँ यो गलत कुरा हो,
तर एकले अर्कालाई सिद्ध्याउने चलखेल हुन्छ, स्वीकार्नुहुन्न।
स्वीकार्दैन।
तर आन्तरिक रूपमा एकदम बढ्दो छ अरे यो यातायात तपाईँहरूको सङ्गठनमा
होइन, बढ्न चाहिँ के बढेको?
आन्तरिक विवाद, द्वन्द्व।
द्वन्द्व, आन्तरिक विवाद चाहिँ सङ्गठनमा द्वन्द्व बढ्ने थियो, आन्तरिक विवाद बढ्ने थियो भने यस्ता राम्रा राम्रा कार्यक्रमहरू ल्याएर सङ्गठन कसरी अगाडि बढ्न सक्थ्यो? सङ्गठन एकदम स्पिडमा कुदेको छ। सङ्गठनका नेता कार्यकर्ता अहिले पछिल्लो समयमा सङ्गठनका नेता कार्यकर्ता जागरुक हुनुहुन्छ। सङ्गठनका नेता कार्यकर्ताले अलिकति अध्ययन गरेर अगाडि बढ्नु भएको छ। अध्ययन गरेर अगाडि बढ्ने सिलसिलामा सङ्गठनका नेताहरू अलिकति बढी देखिनु भएको छ। बढी देखिसके पछाडि ठाउँमा पुग्नको निम्ति प्रतिस्पर्धा हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, अनि ठाउँमा पुग्ने मान्छे ठाउँमा फुत्त पुगेर काम गर्न लागिन्छ। अनि नपुग्ने मान्छेले फेरि प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा त्यसरी हुन्छ, फड्को त्यसरी मारिन्छ। तर यो सङ्गठनमा चलखेल भयो, यो सङ्गठनमा वाद विवाद भयो, एकले अर्कालाई सिध्याउन लाग्यो भन्ने कुरा गलत हो। यो जीवन्त सङ्गठन हो, जीवन्त सङ्गठनमा छलफल वाद विवाद हुन्छ।
अब अर्को आरोपको विषयमा कुरा गरौँ।
गर्नुहोस्,
प्रहरी प्रशासनसँग चाहिँ मजदुर नेताहरू टाँसिन्छन् बढी।
त्यो गलत कुरा हो। टाँसिनु पर्छ, तर यस मानेमा टाँसिनुपर्छ। हामी जहिल्यै पनि प्रहरीसँग नजिक भएर मजदुर सङ्गठनका नेताहरूले काम गर्नुपर्छ। किन पर्छ भन्दा सवारी दुर्घटना हुन्छ। सवारी दुर्घटना भइसके पछाडि त्यहाँको प्रकृति प्रहरीले, त्यहाँको मुचुल्काहरू प्रहरीले बनाउने गर्छ। फर्स्ट स्टेप त्यहाँको मुचुल्काहरू प्रहरीले बनाउने गर्छ। कहिलेकाहीँ प्रहरीले मुचुल्का बनाइदिँदाखेरि गलत बनाइदिने गरेको छ।
जाँदा आउँदाखेरि एउटा प्रहरी प्रमुखलाई जाँदा आउँदाखेरि यातायात मजदुरको क्षेत्रका नेताहरू चाहिँ खादा लिएर पुग्ने, ओढाइदिने, जाँदा पनि आउँदा पनि, यो त अलिकति चाप्लुसी, प्रहरीभित्र चाप्लुसी जस्तो देखिएन।
त्यस कारणले गर्दाखेरि ती गलत पुग्ने होइन। हामीले के गर्ने गरेका छौँ भन्दा प्रहरी प्रमुख जुन जुन ठाउँमा, सुन्नु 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 सुन्नु, जुन जुन ठाउँमा प्रहरी प्रमुख आउनुहुन्छ, जस्तै इलाका प्रहरी कार्यालय धरानमा डिएस साहबहरू सरुवा भएर आउने र जाने क्रम चलिरहन्छ। आउने डिएस साहबलाई हामीले काम गर्न सहजताका लागि हाम्रो सङ्गठनको कार्यालयमा ल्याएर चिनजान गर्ने माध्यमले उहाँलाई खादा ओढाइदिनु गलत कुरा होइन, किनभने हामीले सम्बन्ध सुधारेर काम गर्ने हो, सम्बन्ध बिगारेर काम गर्ने होइन नि त,
मेरो प्रश्न कहाँनिर हो भने तपाईँ यातायात सङ्गठनको केन्द्रीय सदस्य, धरान उपमहानगर नेकपाको सचिवालय सदस्य पनि, सम्बन्ध सुधार चाहिँ यहाँ आउने प्रहरी प्रमुखहरूले, प्रहरी प्रशासनले यहाँहरूसँग गर्नुपर्ने कि यहाँहरू चाहिँ प्रहरीसँग चाहिँ सम्बन्ध सुधारका लागि अगाडि बढ्ने हो?
होइन। यहाँ के हुन्छ भन्दा प्रहरी प्रमुखहरू आउँदाखेरि परिचयात्मक कार्यक्रम राख्ने काम गर्नुहुन्छ।
एउटा प्रहरी प्रमुख त जागिरखाना हुन्छ नि,
परिचयात्मक कार्यक्रम किन राख्नुहुन्छ त भन्दा उहाँ नयाँ हुनुहुन्छ, यो क्षेत्रमा नयाँ भएर आएको हुनुहुन्छ। नयाँ भएर आउँदाखेरि यहाँ के के समस्या छन्, यो क्षेत्रमा के के समस्या छन् भनेर जान्न चाहनुहुन्छ। हामीले त आफ्नो क्षेत्रलाई सुधार्ने हो नि त। यहाँ भएका नकारात्मक गतिविधिहरू यो यो छन् है भनेर उहाँहरूलाई औल्याइदियो भने न ती नकारात्मक गतिविधिप्रति उहाँ परिचालित हुनुहुन्छ, उहाँले उहाँको फोर्स परिचालन गर्नुहुन्छ अनि ती नकारात्मक कुराहरूलाई लिमिटियानमा पारिसकेपछि नै आफ्नो क्षेत्र सफा हुन्छ। त्यो गर्नको निम्ति उहाँलाई यो यो क्षेत्रमा समस्या छन् है, जस्तै यातायात क्षेत्रमा हामीले कुरा गरिरहँदाखेरि धरानको चाहिँ बस पार्कका कारणले गर्दाखेरि, साँघुरो बस पार्कका कारणले गर्दाखेरि यहाँ समस्या उत्पन्न भएको छ। यहाँ धरानको बजार साँघुरो छ, धरानको साँघुरो बजारमा यातायातका साधनहरू बिस्तारो कुदाउनु पर्छ। यो बिस्तारो कुदाएन भने ओभर स्पिड कुदाइदियो भने यहाँ दुर्घटना हुन्छ। हामीले यी कुराहरूको जानकारी त उहाँलाई आउने बित्तिकै दिनुपर्छ नि। यो जानकारी दिँदाखेरि उहाँलाई हामीले ल्याएर साँठगाँठ गरेको भन्ने कुरा हुँदैन,
तर बाहिर बुझ्नु चाहिँ त्यो बुझिन्छ।
हुँदैन,
अब तपाईँ नेकपा धरान उपमहानगरको सचिवालय सदस्य पनि हो होइन, ठुलो पार्टीको उपमहानगरको सचिवालय सदस्य, तर पार्टी ठुलो भए पनि परिणाम चाहिँ शून्य भएको छ। पार्टीको गतिविधिहरू नतिजा पनि शून्य भयो,
त्यो भएको छैन। त्यसलाई अहिले शून्य भन्न हुँदैन। यो पार्टी नेकपा भनेको समुद्र हो, यो ठुलो पार्टी हो। यो ठुलो पार्टीमा कहिलेकाहीँ विचलन आउँछ के, एकले अर्काका कुरालाई नसुन्ने, अर्काले अर्काका कुरालाई नसुन्ने मैमत्ता भएका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ समस्या आउँछ। ती समस्यालाई हामीले समस्याको रूपमा लिनु हुँदैन, एउटा तिनीहरूलाई चाहिँ चुनौतीको रूपमा लिनुपर्छ। चुनौतीको रूपमा लिइसके पछाडि यो पार्टी ठुलो पार्टी हो, ठुलै पार्टीको रूपमा लिन्छ।
अनि चुनाव त हार्नु हो नि त, ठुलो पार्टी भएर पनि चुनाव हार्नु हो।
होइन, चुनाव हार्नु त मैले भने नि कहिलेकाहीँ के हुन्छ भन्दा एकले अर्कालाई नस्वीकार्ने र अर्कोले अर्कोलाई नस्वीकार्ने गर्दाखेरि सानो विवाद हुन्छ होइन। त्यो चाहिँ एउटा सानो समस्याको रूपमा आयो।
यसलाई यसरी बुझौँ,
यसलाई चाहिँ अलि सानो समस्याको रूपमा लिएका छन्, तर यो समस्या समाधानको निम्ति पार्टी नेताहरू अग्रसर हुनुहुन्छ, लाग्नु भएको छ, लाग्नुहुन्छ, फेरि पनि पार्टी ठुलो पार्टी हुन्छ,
तपाईँको पार्टी नेता त माथि नै अब चाहिँ कुर्सीको लागि चाहिँ लुछाचुँडी गर्दै हुन्छ, कुन बेला पार्टी फुट्छ भन्ने कुरा नै।
पार्टी फुट्दैन। अब हामी कार्यकर्ताको लेभलबाट हेर्दाखेरि हामीले के बुझेका छौँ भने पार्टी कुनै पनि हालतमा फुट्दैन। नेताहरूले अहिले वाद विवाद गर्नु स्वाभाविक हो, किनभने ठुलो पार्टी छ, धेरै नेताहरू हुनुहुन्छ, ठुलो पार्टी धेरै नेता भएका ठाउँमा वाद विवाद त आइहाल्छ नि। सामान्य वाद विवाद आयो भन्दैमा पार्टी फुट्छ भन्ने हो र? पार्टी फुट्दैन, झन् मजबुत भएर जान्छ। बहस भइरहेको छ, छलफल भइरहेको छ होइन, आरोप प्रत्यारोप त एकले अर्कालाई लगाउँछन् होला, लगाउनु स्वाभाविक हो।
धरान उपमहानगरकै कुरा गर्दाखेरि
तर यो ठुलो पार्टीले बहस गरिरहेको छ, बहसको क्रममा छ, बहस गरेर खारिएर पार्टी फेरि पनि एक ढिक्का भएर आउँछ। एक ढिक्का भइसके पछाडि तल तल कार्यकर्ता पङ्क्ति त त्यसै एक ढिक्का हुन्छन्, पार्टी एक नम्बर भइगयो नि।
व्यक्तिले चलाएको छ पार्टी, अहिले पार्टी त साझा हो नि, तर व्यक्तिले चलाएको।
होइन, कसरी व्यक्तिले चलायो भन्नुहुन्छ तपाईँ? पार्टीमा सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, कसरी व्यक्तिले चलायो भन्नुहुन्छ?
लाइनको कुरा गरौँ,
होइन, लाइनको कुरा गर्नु न, लाइनको कुरा गर्दा के बिग्रिन्छ र? पार्टीमा लाइन त चलेको होला होइन, पार्टीमा line
Oli line, Prachanda line, Madhav line, अन्य अन्य के के लाइन के के लाइन, तपाईँ चाहिँ कुन लाइनको मान्छे?
होइन, त्यो लाइन भनेर हामी लाइनको पछाडि कुद्दैनौँ, हामी नेकपाको पछाडि कुद्ने कार्यकर्ता हौँ। समग्र देशभरि नेकपाको पछि कुद्ने कार्यकर्ताहरू हुनुहुन्छ। लाइन त आफ्नो आफ्नो लाइन, अब केपी कमरेड अध्यक्ष केपी कमरेडले एउटा लाइन बनाउनु भएको होला, माधव कमरेडले अर्को लाइन बनाउनु भएको होला, प्रचण्ड कमरेडले अर्को लाइन त उहाँहरूले बनाउनु भयो भन्दैमा कार्यकर्ताले पछ्याउनु पर्यो नि त।
तपाईँ कसको पक्षमा? म दुई तिनवटा अप्सन दिन्छु, यसको पक्षमा भन्नुहोस्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा, पार्टी अध्यक्ष प्रचण्डको पक्षमा, माधव नेपालको पक्षमा।
म नेकपाको पक्षमा, मेरा निम्ति सबै नेताहरू बराबर हुनुहुन्छ। म नेताको पछि लागेर, प्रचण्डको पछि लागेर नेकपा भएको होइन, माधव नेपालको पछि लागेर नेकपा भएको होइन, केपी ओलीको पछि लागेर नेकपा भएको होइन। म नेकपाको सिद्धान्त, नेकपाको विचारलाई मनन गरेर यो पार्टी ठिक छ भनेर त्यो विचारको पछि लागेको मान्छे, म कुनै नेताको लाइनको मान्छे होइन, म नेकपा
कस्तो अचम्म छ है, कम्युनिस्टभित्र दुईजना अध्यक्ष, इतिहासमै दुईटा अध्यक्ष। तपाईँहरूलाई पनि गाह्रो छ के, अब अध्यक्ष दुईजना हुनुहुन्छ, सर्वमान्य अध्यक्ष चाहिँ कसलाई मान्ने त त्यसो भने?
होइन। सहमतिका आधारमा अध्यक्षहरू बन्नु भएको छ होइन। दुईटा ठुला पार्टीहरू यो देशका एक नम्बर र तेस्रो नम्बरको पार्टीको मिलन भए पछाडि पार्टी एक भएको छ। त्यो मिलन गराउने कुरामा दुईजना अध्यक्षहरू रहनु भएको हो। अब महाधिवेशनले छाँटिहाल्छ नि, महाधिवेशनपछि एकजना अध्यक्ष आउनुहुन्छ।
अहिलेको परिस्थितिमा सर्वमान्य नेता कसलाई मान्नुहुन्छ?
सर्वमान्य नेता भनेर हाम्रो पार्टीको विधानमा ल्याएको पनि छैन, पार्टीले त्यो तोकेको पनि छैन। नतोकिसके पछाडि हाम्रो निम्ति सबै सर्वमान्य नेता, सबै सर्वमान्य नेता
सबै सर्वमान्य नेता। अब तपाईँले अहिले पछिल्लो समय नि समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ तपाईँ। कहिले यातायात क्षेत्रको मजदुरहरूको निम्ति चाहिँ अस्ति कोरोनाको बेला निकै सक्रिय हुनुभयो, राहतहरू जुटाएर यहाँको सङ्गठनले चाहिँ त्यो खालको समस्यामा परेकाहरूलाई चाहिँ राहत सामग्री पनि उपलब्ध गराउनु भयो। कहिले चाहिँ मजदुरको क्षेत्रमा अथवा समाजमा जसलाई पर्छ त्यसको लागि तपाईँ अग्रस्थानमा हुनुहुन्छ। अब अहिले धरानको सन्देश बम्जन लामा जिता अभियानको तपाईँ संयोजक पनि हुनुहुन्छ होइन, यसको विषयमा बताइदिनुहोस् न।
हो। अब साथीहरूले सन्देश बम्जन लामा गायन क्षेत्रमा प्रतिस्पर्धा गर्न लाग्नुभयो। वाइवाई नेपाल स्टारले आयोजना गरेको यो गायन क्षेत्रमा लाग्नुभयो। गायन क्षेत्रमा लागे पछाडि अहिले सन्देश बम्जन लामाले आफ्नो प्रतिभा देखाएर समग्र धरानलाई नै चिनाउनको निम्ति अग्रसर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सन्देश बम्जन लामालाई जिताउनुपर्छ भनेर हामी लाग्यौँ र कसरी लाग्ने भन्ने सन्दर्भमा धरानमा रहेका सबै राजनैतिक दल, नागरिक समाज, पत्रकार, मजदुरहरूको एउटा भेला बस्यौँ र भेलाले चाहिँ सन्देश बम्जन लामाको बुवा पशुपति तामाङ लामा चाहिँ 2037 सालदेखि एउटा टेम्पोको चालक हुनुहुन्थ्यो। टेम्पोमा चालक काम गर्दा गर्दै उहाँले चाहिँ छोरालाई त्यो स्थानसम्म पुर्याउने एउटा वातावरण बनाउनु भयो। त्यस कारणले गर्दा मजदुरको छोरो त्यो स्थानमा पुग्यो भनेर मजदुर सङ्गठनकै नेताहरूले यसको नेतृत्व गर्नुपर्छ भनेर यसको नेतृत्व मलाई दिएको,
नेतृत्व दिनुभएको छ र अहिले त्यो अभियानमा हुनुहुन्छ।
यसको संयोजक बनाउनु भएको छ।
अब खास गरी नि गायन क्षेत्रको एउटा प्रतिभा त प्रतिभा नै हो, त्यो प्रतिभा एउटा धरानको प्रतिभालाई जिताउनको लागि यहाँ संयोजक बन्नुभएको छ, त्यो खालको अभियानहरू पनि चलाउनु भएको छ।
हजुर,
अब यो संयोजन समितिले, अभियान समितिले चाहिँ के के गरेर चाहिँ यो सन्देश बम्जन लामालाई जिताउँछ?
हामी छलफल गर्छौँ, बैठक बस्छौँ र बैठकको निष्कर्ष अनुसार हामी सन्देश बम्जन लामालाई जिताउँ अभियानमा निस्किन्छौँ। निस्किँदाखेरि के गर्छौँ भन्दा हामी हरेक साथीभाइहरूलाई भेटेर भोटिङ गरिदिनु पर्यो, एसएमएस गरिदिनु पर्यो चाहिँ भनेर अनुरोध गर्छौँ। समाजका प्रबुद्ध मान्छेहरूलाई भेटेर सहयोगको अनुरोध गर्छौँ। संस्थाहरूमा गएर संस्थागत रूपमा सहयोगको अनुरोध गर्छौँ। अनि विविध खाले चाहिँ अहिले चाहिँ जस्तै सरकार छ, स्थानीय सरकार, वडाहरूमा जान्छौँ, अनि नगरपालिकामा जान्छौँ, प्रदेश सरकारसँग पनि जान्छौँ। गएर हामी चाहिँ सन्देश बम्जन लामालाई जिताउनको निम्ति भोटिङ गरिदिन आग्रह र अनुरोध गर्दै बजार बजार हिँड्छौँ, टोल टोल हिँड्छौँ।
भोटिङ त गर्ने यो अभियान छ, अभियान त हो, यहाँहरूले यो अभियान लाग्नु भएको छ, तर कलामा राजनीति गरेर हुन्छ, भोट सिस्टम राखेर हुन्छ। वास्तविक कला छ भने त उसले प्रतिस्पर्धाबाट स्वस्फूर्त रूपमा चाहिँ जित्नुपर्छ। अनि भोटिङको सिस्टमले गर्दाखेरि वास्तविक कलाकार ओझेलमा परेका उदाहरणहरू यसभन्दा अगाडिको इभेन्टहरूमा देखेका छौँ हामीले, हामीले प्रत्यक्ष भोगेका पनि छौँ। अब यो भोटिङ सिस्टममा बढीभन्दा बढी पैसाको चलखेल हुने, जसको कारणले गर्दाखेरि चाहिँ वास्तविक कला प्रतिभाहरू चाहिँ मरेर जाने त्यो खालको विवाद भइरहेको छ।
तर यो होइन, किनभने यो क्षेत्रको विज्ञ त म होइन, म गायन क्षेत्रको विज्ञ होइन, त्यहाँको चाहिँ जज निर्णायक मण्डल पनि म होइन। म चाहिँ एउटा हाम्रो क्षेत्रमा रहेको सन्देश बम्जन लामा यो क्षेत्रबाट चाहिँ अग्रस्थानमा पुग्दैछ है भने पछाडि उसलाई अझै अग्रस्थानमा एक नम्बरमा ल्याउनको निम्ति हामी लागेका हौँ। पहिलो कुरो। दोस्रो कुरो, क्षमता ओझेलमा पर्छ भन्नुभयो यहाँले। कसरी क्षमता ओझेलमा पर्छ? ऊ हजारौँ मान्छेबाट प्रतिस्पर्धा गर्दै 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 18औँ स्थानमा आएको छ। 18औँ स्थानदेखि नै भोटिङ सुरु भएको छ। 18औँ स्थानदेखि यता आएर भोटिङ सुरु भएको छ। 18औँ स्थानदेखि यता आएर त न्यायाधीशहरूलाई पनि त तपाईँको त्यो जस्टिफाई गर्न, न्याय दिनका लागि छान्नका लागि समस्या होला नि त। 101 प्रतिभा छन्, स्वर सबैको उस्तै छ, अनि न्याय दिने मान्छेले चाहिँ कुन गायकलाई चाहिँ पहिलो प्राथमिकता राख्ने हो? त्यो कारणले पनि अब भोटिङ सिस्टम सुरु भएको हुनुपर्छ। तर हजारौँबाट अठारौँमा आउँदा चाहिँ उसको क्षमता देखाएको होइन र, ऊ क्षमताले आएको होइन र।
मतलब पैसा नहुने कलाकार नि, पैसा नहुने कलाकार जो गरिबको छोरो छ उसँग पैसा छैन,
18औँ स्थानसम्म आइपुग्दा त उसको स्वर दर्शकहरूले वाच गरिराख्नु भएको हुन्छ क्या। हजारौँबाट अठारौँमा आइपुग्दाखेरि दर्शकहरूले वाच गरिराख्नु भएको हुन्छ, अनि त्यो वाच गरिराखेको चाहिँ जो कलाकार छ त्यो वाच गरेको कलाकारलाई भोट गर्ने मान्छेले भोटिङ गर्नुहुन्छ। पैसाले मात्रै एकै हुनेवाला छैन, पैसाले पनि हुन्छ होला, तर हजारौँबाट अठारौँमा आइपुग्ने कलाकारलाई, गायककारलाई दर्शकहरूले हेर्नुभएको हुन्छ क्या।
अब भोटिङ कसरी गर्ने त?
त्यस कारणले गर्दाखेरि जति पैसाको बिटो खन्याए पनि जसले उत्कृष्ट प्रतिभा देखाउँदै आउनु भएको छ अठारौँ स्थानसम्म आइपुग्दाखेरि त्यो उत्कृष्ट 18औँ स्थानसम्म आइपुग्दाखेरि आफ्नो उत्कृष्ट गायन देखाउने गायकारलाई नै आम दर्शकहरूले मत हाल्नुहुन्छ।
अब कसरी मत गर्ने सन्देश बमजमको लागि? तपाईँ समेटिदिनु।
सन्देश बमजम लामा स्वरमा तिखारिएका व्यक्ति छन्, निडर छन्, उसको स्वर भोइस क्लियर छ। अन्य प्रतिस्पर्धीभन्दा सन्देश बमजम लामाको प्रतिभा हामीले उत्कृष्ट देखेका छौँ। यो उत्कृष्ट देखिसके पछाडि सन्देश बमजम लामा यो गायन क्षेत्रको एक नम्बरमा आउनुपर्छ भन्ने हामीले महसुस गरेर हामीले निर्णय गरेर चाहिँ सन्देश बमजम लामालाई जिताउनुपर्छ भनेर लागेका हौँ।
अब लामालाई जिताउनको लागि भोटिङ प्रणाली भन्नुभएको छ यहाँले, त्यो भोट चाहिँ कसरी गर्ने के छ?
हजुर, भोट गर्दाखेरि 31001 छ सायद मलाई लाग्छ, अनि त्यसमा चाहिँ मुनिबाट 13 NX send गरे पछाडि चाहिँ त्यो भोटिङ हुन्छ मलाई जहाँसम्म लाग्छ है। यदि यो गलतै भएको रहेछ भने पनि अब हामी यो क्षेत्रका नभएका कारणले गर्दा सन्देश बमजम लामालाई चाहिँ धरानको एउटा केटो होइन, उदाउँदै गरेको केटो, एउटा मजदुरको छोरो जसले प्रतिभा देखाएर हजारौँबाट अठारौँमा आइसक्यो भने अब यो धरानको छोरोलाई हामीले माया गर्नुपर्छ। सन्देश बमजम लामा पशुपति लामाको मात्रै छोरो होइन, यो धरानको एउटा प्रतिभा हो, धरानले यसलाई सम्मान गर्नुपर्छ। यसले आफू जितो भने सन्देश बमजम लामाले मात्रै जित्दैन क्या, यो जित भनेको चाहिँ सिङ्गो धरानको जित हुन्छ, धरानको नाम अगाडि बढ्छ। त्यस कारणले गर्दा धरानको छोरो धरानलाई चिनाउन लागि पऱ्यो, हामीले धरानलाई चिनाउन लागि परेको कारणले गर्दाखेरि सन्देश बमजम लामालाई जिताउनुपर्छ भन्ने अभियानमा लागेको छौँ।
हस्, यहाँहरूको अभियान सफल बनोस्, शुभकामना छ। अब अन्त्यमा हामी जाँदा जाँदै कोरोनाको कारणले गर्दाखेरि यातायात क्षेत्रमा परेको असरमा परेका मजदुरहरूको विषयमा र अहिले अलिक सहज भएको छ, के छ अहिलेको अवस्था? र अर्को सरकारले ल्याएको सामाजिक सुरक्षा कोष छ नि यातायात क्षेत्रको मजदुरहरूले त्यो कोषमा चाहिँ आफूलाई त्यहाँ सहभागिता गराइसके।
हजुर हजुर, यस्तो छ, अहिले समग्र रूपमा श्रमिकहरूको लागि सरकारले योगदानका आधारमा सामाजिक सुरक्षा भत्ता कोष ल्याएको छ र यो योगदानका आधारमा ल्याइएको सामाजिक सुरक्षा भत्ता कोषमा हामी यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई समेट्न सकेको छैन। यसमा सङ्गठनले आफ्नो तर्फबाट हर प्रयास गरिरहेको छ, किनभनेदेखि योगदानका आधारमा सामाजिक सुरक्षा भत्ता कोष भनेर ल्याएको छ, त्यो चाहिँ औद्योगिक कल कारखानामा मात्रै अहिले लागू भइरहेको छ। यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई असङ्गठित क्षेत्रमा काम गर्ने मजदुर भनेर चाहिँ यसलाई अलिकति ब्याक गराइएको छ, अर्थात् समेट्न सकिएको छैन। यी कुराहरू सङ्गठनको केन्द्रीय कमिटी मार्फत हामीले यी कुराहरूको विषयमा सम्बन्धित मन्त्रालयमा, सम्बन्धित निकायमा कुरा पुर्याइसकेका छौँ र यो सामाजिक सुरक्षा भत्ता कोषमा अहिले हामी सम्मिलित नभए पनि अब चाँडै हामी यो कोषमा सामेल हुँदैछौँ।
अब यो कोरोनाको कारणले गर्दाखेरि तपाईँहरूको यातायात क्षेत्रमा परेको असर र त्यसको लागि के गर्नुपर्छ सरकारले?
सरकारले यो जुन कोरोनाका कारणले गर्दाखेरि यातायात मजदुरहरूमा एक खालको आर्थिक विचलन आयो होइन, एक खालको चाहिँ समस्या उत्पन्न भयो। यो समस्या उत्पन्न भइसके पछाडि राज्य पक्षले, सरकारी पक्षले यी क्षेत्रमा काम गर्ने मजदुरहरूलाई के खाइस् के गरिस् भनेर नागरिकको जस्तो, अन्य नागरिकलाई गरेको जस्तो व्यवहार सरकारले गरेन। सरकारले आफ्ना नागरिकहरूलाई प्रत्येक वडामा गएर, नगरपालिका वडा हुँदै टोल टोलमा गएर जो विपन्न वर्गका नागरिकहरू छन् यी विपन्न वर्गका नागरिकहरूलाई राहत बाँड्ने काम गरौँ, तर यी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई अर्थात् कुनै पनि क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सरकारले राहतको प्याकेज ल्याएर संरक्षण गर्ने काम गरेन। त्यस कारणले गर्दाखेरि हामी आफै लागेर देशभरिमा यो धरानसहित देशभरिमा मजदुर सङ्गठनका नेताहरू छरिएर आफ्नो बलबुत्ताले भ्याएसम्म सहयोग माग्दै सहयोग जुटाउँदै करिब करिब 25,000 यातायात मजदुरहरूलाई अर्थात् अन्य क्षेत्रका मजदुरहरू गरेर 25,000 मजदुरहरूलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो राहतका भरमा मात्रै मजदुरहरू बाँच्नुभयो।
यहाँले यो औजार टिभीको लागि विशेष कुराकानीमा महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद छ।
र यो औजार टिभीमा यहाँहरूले बोलाएर यावत कुराहरूको विषयमा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय सदस्य लक्ष्मी बानिया एवं नेकपा धरान उपमहानगरका सचिवालय सदस्य पनि हुनुहुन्थ्यो र अहिले भर्खरै उहाँ सन्देश बमजम लामा जिताउ अभियानको संयोजक पनि हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। अब भने कार्यक्रमबाट सहकर्मी क्यामेराम्यान रुद्र घिमिरेसहित म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।